शिवाय, हर हर महादेव। फाल्गुनको 14 गते बुधबारको पावन दिन अथवा महाशिवरात्रिको दिनदेखि यी पाँचवटा राशिहरूलाई बबाल सफलता मिल्दैछ, बन्दैछ शिव सिद्धि योग अथवा 300 वर्ष यताकै बन्दैछ ठुलो चमत्कारी राजयोग। यिनले आफ्नो जीवनलाई परिवर्तन गर्दैछन् अथवा भाग्य चम्किँदैछ, भविष्य बदलिँदैछ, किस्मतको चाबी खुल्दैछ यी पाँचवटा राशिहरूको मित्रवर्गहरू। हो, भगवान शङ्करजीको कृपा, माता उमा देवीको कृपा र गणेश र कुमार कार्तिकेयको कृपा प्राप्ति गर्दैछन् यी पाँचवटा राशिहरूले मित्रवर्गहरू। जुन महाशिवरात्रि जुन पर्व रहेको छ, यो महाशिवरात्रिको पर्वमा यदि भगवान भोलेनाथ साम्ब सदा शिवजीको व्रत बसेर उपासना गरेर रात्रिमा जागरण बसेर चतुर्थ प्रहरको यदि पूजा गरे यी पाँचवटा राशिहरूले भने यी भन्दा ठुलो चमत्कारिक सफलता प्राप्ति गर्ने कुनै पनि राशि रहँदैनन्। र किनकि भगवान शङ्करजीको अधीनमा ग्रह रहेका छन्। जब शङ्करजी बलवान हुनुहुन्छ भने ग्रहले हामीलाई दूषित गर्न सक्दैन अथवा ग्रहले हामीलाई नराम्रा प्रकारका दुःस्वप्न अथवा नराम्रा प्रकारका घटना परिघटना हाम्रो जीवनहरूमा घटित रहँदैनन्। जब भगवान भोलेनाथ शङ्करजी हामीबाट रुष्ट रहनुहुन्छ भने हाम्रो जीवनमा नवग्रहहरूदेखि लिएर अनेक प्रकारका कष्ट, अनेक प्रकारका चुनौतीहरूको सामना हामीले गर्नुपर्ने हुन्छ मित्रवर्गहरू। र यो करिब 300 वर्ष यताको नै एउटा सिद्ध अनि शिवयोगको निर्माण पनि बनिरहेको छ मित्रवर्गहरू। र त्यसै कारणले गर्दा यो दिन भगवान शङ्करजीलाई दुध चढाउने, घिउ चढाउने, मह चढाउने र त्यस्तै गरेर आफूमा भएका दुर्व्यसन, दुराचार, दुर्भावनाहरूलाई भगवान शङ्करप्रति समर्पण गरेर यदि तपाईँ यो दिन निश्चल भावद्वारा एउटा भावमय, ज्ञानमय, भक्तिमय आफ्नो हृदयलाई बनाएर भगवान शङ्करजीको उपासना गर्नुभयो भने तपाईँको जीवनमा हर आनन्द, हर खुसी र हर उमङ्ग तपाईँको अन्तर हृदयमा गुन्जिरहनेछ। सदैव मनमा प्रसन्नता प्राप्त भइरहनेछ मित्रवर्गहरू, अथवा भगवान शङ्कर अनि भोलेनाथको कृपा बर्सिँदैछ। किनकि देवाधिदेव भनेर भनिएको छ, देवका पनि देव भनेर महादेवलाई भनिएको छ, जसको नित्य भगवान विष्णु पनि शङ्करजीको उपासक हुनुहुन्छ अथवा जसको मन्त्रको जप गर्नुहुन्छ। ब्रह्माजीले पनि निरन्तर ओम नमः शिवायको नित्य जप गरिरहनुहुन्छ। यस्ता सम्पूर्ण देवताहरूलाई त अभय वर प्रदान गर्ने, देवतामा आएका सङ्कटहरूलाई हरण गर्ने भगवान उनै साम्ब सदा शिवजी हुनुहुन्छ भने हामीले पनि उहाँको अगाडि गएर पुकार गर्यौँ, बिन्ती गर्यौँ, विनय गर्यौँ र आफूमा भएका आफूले इच्छाएको वरहरू भगवान भोलेनाथप्रति मनमा गएर अथवा भगवान शङ्करजीलाई स्मरण गर्दै उहाँको अगाडि पुकार गर्यौँ अथवा उहाँको अगाडि हामीले भन्न सक्यौँ भने हाम्रो दुःख दारिद्र्य अवश्यमेव हट्ने गर्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा भगवान आएर अन्तर्हृदय र अन्तरात्मामा बस्नको लागि आफ्नो हृदयलाई पवित्र बनाउनु आवश्यक रहने गर्दछ। जहाँ पवित्रता रहँदैन, जहाँ नराम्रो विचार, जहाँ नराम्रो कुविचारकोले ढाकिएको हाम्रो अन्दर हृदय जुन रहेको छ भने त्यसमा भगवान कहिल्यै पनि विराजमान हुन सक्नु हुँदैन। त्यसै कारणले गर्दा गङ्गाजीमा गएर हामीले बाहिरी शरीरलाई त पखाल्न सकौँला, तर अन्तर हृदयलाई पखाल्नको लागि त हामीलाई ज्ञान चाहिन्छ, हामीलाई भक्ति चाहिन्छ, हामीलाई भाव चाहिन्छ। तब मात्रै हाम्रो अन्तर हृदय भने सुखी रहने गर्दछ अथवा अन्तर हृदय भने प्रसन्नता प्राप्त हुने गर्दछ मित्रवर्गहरू। र म ढिला नगरेर म तपाईहरूलाई विषयवस्तुतिर म डोर्याउँदैछु अथवा विषयवस्तुतिर म अगाडि बढाउँदैछु मित्रवर्गहरू। जुन पहिलो अनि भाग्यलाई चम्काउने, बवालको सफलता प्राप्ति गर्ने, भोलेनाथको कृपा सिरोपरि हुने प्रथम जुन राशि रहेको छ मेष राशि। मेष राशि भएका महानुभावहरूको लागि भने अत्यन्त शुभ योगको निर्माण गरिरहेको छ अथवा यो महाशिवरात्रि पश्चात भने तपाईँकोमा अलौकिक शक्तिहरू, देवताको ऊर्जाले भरिपूर्णता र आफ्ना मनका इच्छा र मनका कामनाहरूलाई परिपूर्णता प्राप्ति गर्ने समय अनि शुभ समयको रूपमा पनि लिन सकिन्छ। मेष राशि भएका व्यक्तिहरूलाई धनको वर्षा, धन आनन्द, धन खुसी जस्ता कर्म क्षेत्रहरू एकदम गतिशील भएर अगाडि बढ्दै जाने, भक्तिमय, ज्ञानमय, वैराग्यमय यो अन्तर्हृदय र अन्तरात्मा भगवानको चरणमा लगाउनु भयो भने तपाईँको भाग्य अवश्यमेव बदलिनेछ। तर तपाईँको पारिवारिक सुखहरू, सन्तति सुखहरू, हरेक प्रकारका सुखहरूले तपाईँको जीवनहरूमा परिभूत अथवा फलीभूत हुने योगको निर्माण पनि जुन बनिरहेको छ मेष राशि भएका व्यक्तिलाई अत्यन्त राम्रो योग रहेको छ। एकदम ऊर्जाशील बनाउने गर्दछ, व्यक्तिलाई एउटा पावरफुल अथवा शक्तिशाली बनाउने गर्दछ र जीवनमा कसैको अगाडि झुक्न नपर्ने, कसैको अगाडि शिर निहुराएर हिँड्न नसक्ने तागत अनि प्रेरणा भने भगवान शङ्करजीको कृपाद्वारा मेष राशि भएका व्यक्तिहरूलाई अवश्य प्रदान हुने गर्दछ। जुन दोस्रो राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई पनि धन प्राप्तिका मार्गहरू, धनसँग जोडिएका हरेक कार्यहरू पूर्ण हुने अथवा जग्गाहरू खरिद बिक्री गर्ने, देश देशान्तरहरूका यात्राहरू हुने, जलमार्गको यात्राहरू हुने, जलसँग सम्बन्धित हरेक कामहरूमा सरिक भएर कामहरूलाई पूर्ण रूपमा सफलता भएर अगाडि बढाउन सक्ने स्थिति भने जुन सिंह राशि अथवा कर्कट राशि भएका व्यक्तिहरूलाई पनि प्राप्ति भइरहनेछ अथवा भगवान शङ्करजीको कृपा जुन बर्सिरहनेछ अथवा कर्कट राशि शिवयोगको फल भने कर्कट राशि भएका व्यक्तिहरू अनि महानुभावहरूलाई प्राप्ति बनिरहनेछ। शिव भनेका शक्ति हुन्, शिव भनेका ज्ञान हुन्, शिव भनेका जुन अन्तरात्मालाई बुझ्न सक्ने, अन्तर्हृदयको कुरालाई बुझ्न सक्ने, बुझाउन सक्ने प्रेरणा भने शक्ति भएका देवताको रूपमा पनि शिवजीलाई लिइने गर्दछ। शिवजीले ज्ञान पनि दिने गर्दछन्, शिवजीले भक्ति पनि दिने गर्दछन् र शिवजीले हामीलाई धन पनि दिने गर्दछन् र हरेक क्षेत्रहरूमा धन, विद्या, यश, कृति, लाभ क्षेत्रहरू जस्ता विविध क्षेत्रहरूमा हामीलाई लाभ प्राप्ति गरिरहनेछन्। जुन कर्कट राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर सफलता प्राप्तिको योग बनिरहेको छ। जुन तेस्रो राशि रहेको छ सिंह राशि। सिंह राशि भएका महानुभावहरूको लागि पनि बब्बालको इन्ट्री भइरहेको छ, शिव योगको निर्माण बनिरहेको छ र त्रिग्रही योगले पनि विशेष गरेर राजयोगको फल भने यी सिंह राशि भएका व्यक्तिहरूलाई प्रदान रहनेछ। र सरकारी क्षेत्रमा लागिरहेका, निजामती क्षेत्रमा लागिरहेका, जागिर खाएका व्यक्तिहरू, जागिरको पर्खाइ भएका व्यक्तिहरूलाई यदि भक्तिभावसँग भगवान शङ्करजीको सेवा गर्नुभयो, भगवान शङ्करजीलाई दुधले अभिषेक गर्नुभयो, दहीद्वारा अभिषेक गर्नुभयो, त्यो पनि सम्भव भएन, दुधद्वारा अभिषेक पनि गर्न सम्भव भएन र गङ्गा जलले अभिषेक गर्नुभयो अथवा गङ्गा जलद्वारा पनि सम्भव भएन, तपाईँले आफ्नो धाराबाट, आफ्नो पँधेराबाट, आफ्नो कुवाबाट, आफ्नै नजिकको नदीबाट र आफ्नै घरको नलबाट यदि तपाईँले भगवान शङ्करजीलाई एक अम्खोरा, एक लोहोटा जल चढाउनु भयो भने पनि हजुरका मनोकामना अवश्यमेव पूर्ण बनेर जानेछन्। मित्रवर्गहरू, जुन सिंह राशि भएका व्यक्तिहरूलाई जागिरमा समस्या छ, समस्या भइरहेका व्यक्तिहरूले यो दिव्य उपाय अवश्यमेव गर्न नभुल्नुहोला। र अब जुन चौथो जुन राशि रहेको छ मित्रवर्गहरू, जुन राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका महानुभावहरूको लागि पनि अत्यन्त राजयोगको निर्माण बनिरहेको छ। शत्रुहरू चट्टाचट नासिने योगहरू बनिरहेको छ। बैरी शत्रु दुश्मनहरू जो जति थिए हजुरको प्रगतिदेखि रिस गर्ने, प्रगतिदेखि डाहा गर्ने र तपाईलाई जुनसुकै ठाउँहरूमा पनि निचो बनाउन खोज्ने अथवा तपाईलाई सानो बनाउन खोज्ने, तपाईमा भएको ज्ञानको परीक्षा लिने, बुद्धिको परीक्षा लिने जो व्यक्तिहरू थिए तिनीहरू पनि अब नासिँदै जानेछन् अथवा तिनीहरूका नराम्रो अथवा उल्टो गन्तीको दिन सुरु भयो भनेर बुझ्दा पनि रहने गर्दछ। जुन वृश्चिक राशि भएका व्यक्तिहरूलाई पनि अनन्य अनि बवाल सफलता र आनन्दको प्रदान हुनेछ मित्रवर्गहरू। जुन महाशिवरात्रिको पावन दिनबाट भने उच्च सफलताहरू उच्च मनोबलका साथ भने अगाडि भएर निडर अनि धैर्यतालाई नखोएर आफूमा भएको ज्ञानलाई भन्न सक्ने, विद्यालाई भन्न सक्ने जस्ता विविध कुराहरू भने खुबीहरू तपाईमाथि आएर बस्ने योगको निर्माण भने जुन वृश्चिक राशि भएका व्यक्तिहरूलाई पनि महाशिवरात्रिको पावन दिनहरूबाट प्राप्ति भएको छ। र अन्तिम पाँचौं जुन राशि रहेको छ भगवान शङ्करजीको विशेष गरेर प्राप्ति भइरहने अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूको लागि पनि फाल्गुनको 14 गते बुधबारको पावन दिन अथवा महाशिवरात्रिको दिनदेखि नै अत्यन्त सफलताहरू प्राप्ति हुँदैछ, भाग्य चम्किँदैछ, भविष्यहरू बदलिँदैछ मित्रवर्गहरू। जुन मीन राशि भएका व्यक्तिहरूलाई आर्थिक चमत्कार हुँदैछ, आर्थिक क्षेत्रहरूबाट सफलताहरू प्राप्ति गर्ने योगको निर्माण भने जुन मीन राशिलाई पनि प्राप्ति भइरहेको छ। र यिनीहरूलाई स्थिर लक्ष्मी, राजलक्ष्मी, गजलक्ष्मी, धनलक्ष्मीको योगहरूको पनि निर्माण भने जुन महाशिवरात्रि भगवान शङ्करजीको कृपाले प्राप्त भइरहनेछ मित्रवर्गहरू।
र मैले तपाईहरूको निमित्त आज विशेष प्रस्तुति बनाएँ। छोटो प्रस्तुति थियो र त्यहाँ विभिन्न प्रकारका धेरै कुराहरूलाई समेटेर प्रस्तुत बनाइएका थिए र जुन 5वटा राशि भाग्य बदल्ने, भविष्यलाई बदल्न सक्ने र आफ्नो यश कीर्ति र पराक्रमहरूलाई आफ्नो ठाउँहरूमा प्रदर्शन गर्न सक्ने भाग्यशाली 5 राशि जुन राशि रहेका थिए, मेष राशि, कर्कट राशि, सिंह राशि, वृश्चिक राशि अनि मीन राशि भएका व्यक्तिहरूलाई विशेष सफलताहरू। तपाईलाई शनिको अन्त्य अथवा आद्य साढे साती तपाईलाई चलिरहेको छ। तपाईले विशेष गरेर भगवान भोलेनाथ शङ्करजीको उपासना गर्नुहोस्। मीन राशि भएका व्यक्तिहरूले ओम नमः शिवायको जप निरन्तर रूपमा गरिरहनुहोस्। तपाईको जीवनमा शनिबाट प्राप्त हुने दुष्प्रभावहरू, शनिबाट प्राप्त हुने नकारात्मक ऊर्जाहरू नासिएर तपाईलाई आनन्द अनि जीवनलाई खुसी अनि प्रदान गर्ने योगको रूपमा पनि साबित हुनेछ मित्रवर्गहरू भन्दै अर्को प्रस्तुति विशेष, अर्को प्रस्तुति शिवरात्रि विशेष प्रस्तुति ल्याउने बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि आजको यो विशेष ज्योतिषीय प्रस्तुतिबाट म बिदा हुन्छु। राधे राधे।